नेपाल र भारत दुवैले गत वर्षको रामजानकी विवाह पञ्चमीदेखि जयनगर-जनकपुर-कुर्था रेल सञ्चालन गर्ने घोषणा गरेका थिए। तर यस वर्षको विवाह पञ्चमी मनाइरहँदा पनि रेल कहिलेबाट सञ्चालनमा आउँछ भन्ने अत्तोपत्तो छैन। बरु रेलवेको सम्पत्ति नै चोरी हुन थालेको छ।
नेपाल र भारत सरकारबीच 10 वर्ष अघि भएको सम्झौता अनुसार 13 महिना अघि नै जयनगर-जनकपुर-कुर्था रेल सञ्चालन हुनुपर्थ्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र भारतीय दूतावासले गत वर्षको रामजानकी विवाह पञ्चमीदेखि रेल सञ्चालनमा आउने घोषणा गरेका थिए, तर रेल सञ्चालन घोषणामै सीमित भएको छ। आवश्यक तयारी भइरहेकाले चाँडै नै रेल सञ्चालनमा आउने रेल विभागको भनाइ छ।
बगी र इन्जिनको विषयमा विभागबाट उसको हुन्छ, विभाग मन्त्रालयबाट यसको भइरहेछ, भारतबाट किन्ने कुरो हो, कङ्कन रेलवे मार्फत आउँछ, यो पनि अब सकभर चाँडै आउँछ।
निर्माण बनाउने काम भइरहेछ।
बनाउने काम मोटामोटी सकिसक्यो, रङरोगनको काम भइरहेछ।
बरु रेल सञ्चालनका लागि बनाइएका संरचना चोरी हुन थालेको छ। रेलवे स्टेसनमा राखिएका झ्याल ढोका मात्र होइन, लिकमा जडान गरिएका किला समेत चोरी भएका छन्। 35 किलोमिटर लामो लिकमा जडान गरिएका किलामध्ये 3% भन्दा बढी चोरी भइसकेको छ।
नेपाल सरकारकै पोलिसी कहाँ चाहिँ त्रुटि भइरहेको छ त्यसमा चेकआउट गर्नु जरुरी छ। जबसम्म रेल सञ्चालन भइरहेको छैन तबसम्म बनेका संरचनाहरूलाई संरक्षण गर्नुपर्छ। केन्द्रीय सरकारले सक्दैन, उसको मेकानिजम छैन भने उसले हामीलाई त भन्नुपर्छ नि, सहकार गरिदिनुहोस्।
रेलवेका सम्पत्तिको सुरक्षाका लागि तत्कालीन नेपाल रेलवे कम्पनीका 14 जना कर्मचारीलाई खटाइएको भनिए पनि उनीहरूको अतोपतो छैन। उनीहरूले कामै नगरी तलब भत्ता बुझ्दै आएका छन्। विभागले पनि यसतर्फ चासो देखाएको छैन। 2075 असोज 25 गते लिकमा ओछ्याउने ढुङ्गासहित भारतीय मालवाहक रेल जनकपुर धाम आएको खुसियालीमा मिठाई बाँडेका स्थानीय यतिखेर रेल सञ्चालन नै नहुने हो कि भनेर निराश छन्। असार 28 गते कमला नदीमा आएको बाढीले रेलवे ट्र्याक बगाएको 4 महिनापछि बल्ल माटो पुर्ने काम सुरु भएको छ। भएका संरचनाहरूलाई प्रयोगमा ल्याएर यस क्षेत्रका बासिन्दालाई यातायातको सेवा सुविधा उपलब्ध गराउनु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकनन्दनी गाउँपालिका, धनुषा।